आज माघे संक्रान्ति, तपाई सम्पूर्णलाई माघे संक्रान्ति 2081 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। नमस्कार, तपाई नवयुग अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। कठघरामा स्वागत छ, म राममणि नेउपाने। समाजको ऐना पत्रकारिता हो। पत्रकारिताको स्वरूप तथ्यपरक हुनुपर्दछ। तपाई हेर्दै हुनुहुन्छ बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित मकवानपुरकै पहिलो व्यावसायिक अनलाइन टेलिभिजन नवयुग अनलाइन टेलिभिजनको विशेष प्रस्तुति समाजको तथ्यपरक डिजिटल दस्तावेज कठघरा। मकवानपुरमा हालै ठुलो मध्येको एक व्यावसायिक संस्थाको अधिवेशन सम्पन्न भएको छ। मकवानपुर उद्योग वाणिज्य सङ्घको 58औं वार्षिक साधारण सभा तथा अधिवेशनबाट नयाँ कार्यसमिति नेतृत्वको लागि आएको छ। अध्यक्षमा प्रमोद सिंह राणाभाट, वाणिज्य उपाध्यक्षमा राजु अधिकारी, उद्योग उपाध्यक्षमा दीपक उप्रेती, एसोसिएट उपाध्यक्षमा उज्जवल चौलागाई, वस्तुगत उपाध्यक्षमा काव्यमणि अधिकारी निर्वाचित भएका छन्। मकवानपुर उद्योग वाणिज्य सङ्घले पहिलो पटक महिला महासचिवको रूपमा प्रतिमा श्रेष्ठलाई पाएको छ भने कोषाध्यक्षमा तेजराज अधिकारीले जित हात पारेका छन्। अध्यक्ष पदका प्रत्याशी अनिल अग्रवालको यसपटक मकवानपुर उद्योग वाणिज्य सङ्घको बागडोर सम्हाल्ने इच्छा इच्छामा मात्रै सीमित भएको छ। कठघराको आजको एपिसोड मकवानपुर उद्योग वाणिज्य सङ्घमा केन्द्रित भने छैन। विषय कसरी जोडियो भने मात्र 2000 सदस्य रहेको मकवानपुर उद्योग वाणिज्य सङ्घको निर्वाचनले कुनै आम चुनावको भन्दा कम झल्को दिएको थिएन। हेटौँडाको कुनै टर्निङ पोइन्ट यस्तो थिएन जहाँ एउटा अध्यक्ष पदको उम्मेद्वारको ठुलो फोटोसहितको झन् ठुलो फ्लेक्स र होर्डिङ बोर्ड नझुन्डिएको होस्। यो कुरो अर्को प्यानलले थाहा पाउनुहुन्थेन। एकैछिनमा अर्को अध्यक्ष पदका उम्मेद्वारको अझै उज्यालो फोटो अझै ठुलो ब्यानरमा आइहाल्थ्यो। चुनावी प्रचारको प्रतिस्पर्धामा सम्भवतः सबै उम्मेद्वार यसपटक जितेका छन्। मत परिणामको अङ्कगणितमा जे जस्तो भए पनि प्रचार शैलीमा यहाँ कोही भन्दा कोही कम देखिएका थिएनन्। हेटौँडा उपमहानगरले केही समय अघि व्यवसायिक करको दरमा वृद्धि गर्ने निर्णय गरेको थियो। जुन निर्णयको विरोधमा सडकमा उत्रिएको मकवानपुर उद्योग वाणिज्य सङ्घको यसपटकको निर्वाचनले यहाँका उद्योगी व्यवसायीलाई देशकै, एसियाकै, अझ भनौँ विश्व ब्रह्माण्डकै धनाढ्यको टाउन प्लानिङ हेटौँडामा छ कि भने जस्तो देखाएको थियो। कुनै होटलमा कोठा खाली थिएन, कुनै व्यवसाय नचलेको थिएन। लाग्छ बैंकको ब्याजको थिचोमा, उपमहानगरको करको मिचोमा परेका हेटौँडाका उद्योगी व्यवसायीलाई आफ्नो व्यवसाय फस्टाउनको लागि अरू होइन आफ्नै उद्योग वाणिज्य सङ्घको निर्वाचन चाहिँदो रहेछ। उदाहरणै सही, धेरैको व्यापार यसपालि गजब रह्यो। जे होस्, मकवानपुर उद्योग वाणिज्य सङ्घको नवनिर्वाचित अध्यक्ष प्रमोद सिंह राणाभाट सहित सम्पूर्ण पदाधिकारी तथा सदस्यहरूमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। अब लागौँ आजको विषयवस्तुतर्फ। कठघराको आजको श्रृङ्खलामा मैले मेरै स्थायी ठेगाना मकवानपुरको मनरी गाउँपालिका वडा नम्बर 1 को विषयवस्तुलाई समेट्ने निर्णय गरेको छु। मनरी 1 मकरीका नागरिकको अधिकार र स्वास्थ्यमाथि गम्भीर खेलवाड भएको विषय आज हामी यहाँहरूमाझ राख्दैछौँ। मकरीमा पानी वितरण गरिरहेको हाँडीखोला खानेपानी तथा सरसफाइ उपभोक्ता समिति र घट्टेखोला मकरी खानेपानी आयोजना कसरी सञ्चालन भइरहेको छ भन्ने थाहा पाउँदा जो कोही आश्चर्य पर्न सक्छन्। छेउमा पानी छ भने लिइहाल्नुहोस्, किनकि अब केही समय तपाईँलाई पानी पिउन मन नलाग्न सक्छ। घट्टेखोला मकरी खानेपानी आयोजनाले नागरिकलाई पानीको ठाउँमा विष खुवाइरहेको छ। नियमित रूपमा उपभोक्तासँग महसुल उठाइरहेको सो आयोजनाले ट्याङ्की सफा नगरेको वर्षौँ भएको रहेछ। नागरिकलाई शुद्ध पिउने पानी वितरण गर्ने भनी पैसा उठाउने, तर धारामा पानीसँगै मरेको मुसा, छेपारा, माकुरा पठाउने काम सो आयोजनाले गरिरहेको छ। अझ रमाइलो कुरा त के छ भने जनताको अत्याधिक माया पाएर दोस्रो कार्यकालको लागि मनरी गाउँपालिका वडा नम्बर 1 को अध्यक्ष बन्नुभएका शिवप्रसाद खनाल नै 13 वर्षदेखि घट्टेखोला मकरी खानेपानी आयोजनाको अध्यक्ष हुनुहुन्छ। तर सरसफाइको सन्दर्भमा वडा अध्यक्ष शिवप्रसाद खनालको चासो नभएको पाइएको छ, जसकारण मकरीका स्थानीय रुष्ट छन्। खानेपानी वितरण गर्ने दुई संस्थाप्रति मकरीका युवा तथा स्थानीयको माग चाहना सम्बोधन नभएपछि सञ्चालक समिति र जनप्रतिनिधिसँग गुनासो र आक्रोश अब हेर्नुहोस्।
आजसम्म यतिका दिन भइसक्यो होइन। अब यही मकरीमा जन्मियो, जन्मेर अहिलेसम्म यहीँ हुर्किएर बस्यो, यहीँ बसेर यतिका दिन भइसक्यो। अब लगभग 39 वर्ष हुन थालिसक्यो। आजसम्म अब यो पानीको, वृहत खाने पानीको के भेला, के बैठक, अब को समितिमा को अध्यक्ष, को उपाध्यक्ष, को कोषाध्यक्ष भन्ने कुरा अहिलेसम्म हामीले केही पनि जानकारी पनि छैन, यथार्थ कुरो जानकारी छैन। यो कसैलाई पनि थाहा छैन यो गाउँमा। को पानीमा अब महिना मर्सी पैसा उठाउन मिटर चेक गर्न आइन्छ, कसले पैसा कहाँ लगेर।
के गरिरहेछ, यो पैसा को भारामा राखिएको छ, कहाँ गएर सदुपयोग गरिरहेछ, कहाँ गएर दुरुपयोग गरिरहेछ, यसको वास्तविक कुरो केही पनि थाहा छैन हामीलाई। पानी खोलेपछि त्यो मिटरमा उठेको पैसा त तपाईँ हामी सबैले तिरिरहेकै छौँ त, तिर्छौँ त्यो पैसा तिर्छौँ, तिरिरहेकै छौँ। तर आजसम्म यसको चाहिँ अब टुङ्गो भएको छैन, कति उठ्यो अब त्यो बिल हुन्छ, यहाँ आएर चेक गर्नुहुन्छ को उहाँहरूले। अब एकजना आउनुहुन्छ, उहाँले सबै गाउँमै चेक गर्ने हो, अब के कति उठ्यो, यो हरिसाब कहाँ पुगेको छ, घाटा छ कि अब यो उसमा नाफा छ कि, यो केही कुरो थाहा छैन। समितिमा को अध्यक्ष भन्ने कुरा राम्रोसँग एकचोटि बुझ्न पाए हुन्थ्यो भन्ने अब त्यही विषय चाहिँ त्यही हो हाम्रो चाहिँ।
4 वर्ष पुरा भएर 5 वर्ष लागिसक्यो चतुर्भुज नेउपाने बितेको। आजसम्म चतुर्भुज नेउपानेको अगाडिको कार्यकाल र अहिले पछाडि पनि सार्वजनिक नभएको अवस्था छ हिसाब हो कि होइन? त्यो अगाडिदेखि पनि थाहा छैन, त्यो हुनु पर्थ्यो होइन र?
अगाडिदेखि नै थाहा छैन, हुनु पर्थ्यो तर थाहा छैन।
आम उपभोक्तालाई चाहिँ जानकारी नदिकन, भेला नगरिकन त्यो कति बजेट भयो, कति बजेटको चाहिँ खर्च भयो, यो कतिवटा धारहरू वितरण भइरहेको छ, सबै यो जानकारी त गराउनु पर्थ्यो होला नि होइन र?
त्यो गराउनु पर्थ्यो, तर खोइ त्यो भेला सेला भने पनि सुनेको छैन, बैठक भने पनि सुनेको छैन।
कालो पर्दा ढाकेर चाहिँ आजसम्म चाहिँ यसरी सञ्चालन गरिरहनु कमजोरी होइन र समितिको?
समितिको कमजोरी नै हो। कमसेकम उपभोक्तालाई चाहिँ यथार्थ कुरो थाहा हुनुपर्थ्यो।
उपभोक्तालाई यथार्थ कुरा चाहिँ के कति लागत हो, के कति उठिरहेको छ, घाटामा छ कि संस्था, नाफामा छ कि संस्था भन्ने कुरो जानकारी केही छ त छैन नि।
छैन।
त्यो गराउनु पर्थ्यो तर गराएन यिनीहरूले।
तर जहाँसम्म सुनेअनुसार अहिले चाहिँ पहिलाको घाटा अहिले चाहिँ केही परिपूर्ति भएर 8-10 लाख बजेट छ भन्ने चाहिँ सुन्नमा आएको थिएँ,
सुन्नमा आयो तर यथार्थ त छैन।
यथार्थ छैन।
मैले अध्यक्षज्यूलाई पनि के भनेको थिएँ भने यो भेला चाहिँ एकचोटि तपाईँ अरूको काम छोडेर पनि एकचोटि यो भेला चाहिँ राखिदिनु दाइ भनेर मैले उहाँलाई चाहिँ पटक पटक मैले भने हो।
र आजको दिनसम्म व्यवस्थापन समितिको अध्यक्ष को भनेर मैले अनुहार पनि देखाएको छैन। र हर हिसाबको कुरामा संवैधानिक कुनै पनि कानुन विधायकको कुरामा जाँदाखेरि एउटा निश्चित समयपछि 4 वर्ष होला, 5 वर्ष होला, 2 वर्ष होला, त्यसको समयमा एउटा आम समुदायलाई चाहिँ आह्वान गरेर एउटा त्यसको सार्वजनिक हिसाब गरेर सुनाइ गर्न पर्ने कुरोमा यो कुरामा केही पनि छैन। र अलिअलि कुरा के छ भएको छ भने हिसाब किताब कुरो खोजिसकेपछि चाहिँ के कुरो बाहिर निक्लिन्छ नि, हामीले जहाँबाट ल्यायो नि गर्ने नि गऱ्यौँ, तिमीलाई केलाई चाहियो भन्ने खालको अलिकति एउटा यो छुट्टै शक्ति देखाउने प्रदर्शन गर्न खोजे खालको चाहिँ कुरा सुनिएको छ। अब यो कोबाट परिचालित छ, को छ, पार्टीगत छ कि व्यक्तिगत हो कि केही छ, रेसिपी छ कि त्यो आफ्नो ठाउँमा छ होइन। तर अब आजको दिनसम्म खानेपानीमा पूर्ण रूपमा भ्रष्टाचारै छ कि भन्ने कुरो चाहिँ कसैले हेर्दा पनि क्लियरै देखिन्छ। किन देखिन्छ भन्दाखेरि न आजको दिनसम्म अब हाम्रो स्वर्गीय चतुर्भुज नेउपाने अध्यक्ष हुँदाखेरिदेखिको यो कुरो भएको, आज उहाँ बित्नु भएको 4-5 वर्षभन्दा देखि यता भइसकेको छ होइन। यो हिसाब किताब आजको दिनसम्म क्लियर कुनै रूपमा नै भएको छैन। देखाउन पर्ने कुरो देखाउन पर्यो, खर्च भएको कुरो खर्च भएको कुरो देखाउनु पर्यो, आम्दानी कति फाइदा कति भन्ने कुरो आजको दिनसम्म चाहिँ प्रष्ट रूपमा नभएको कारणले गर्दाखेरि र कुनै पनि चाहिँ हिसाब किताब सार्वजनिक नभएको, सार्वजनिक सुनवाईको कार्यक्रम नभएको हुँदाखेरि चाहिँ यसमा चाहिँ पूर्ण रूपमा व्यथित छ र यो को कोबाट परिचालित छ र यसबाट को को पोसाइरहेछ मोटाइरहेछ भन्ने कुरो चाहिँ ब्याकग्राउन्डमा चाहिँ
आज यो खानेपानी सुरुवात भएको 9-10 वर्ष पनि भइसक्यो, कति करोडको आयोजनाको हो भन्ने थाहा छ तपाईँलाई?
सुन्नमा चाहिँ अब एक्चुअल चाहिँ यत्तिकै हो भनेर मैले पनि त्यसको कुनै पनि त्यसको त्यो सरकारी बजेटको कुनै पनि प्रमाण भेटाएकै छैन, थाहा छैन, कहाँबाट आएको पनि थाहा छैन त्यो कुरो होइन।
कहाँबाट बजेट आयो पनि थाहा छैन।
तर 6-7 करोडको हो भन्ने चाहिँ सुनेका छौँ, यही कुरोमा हो। र त्यसको भनिहालेँ नि, सम्बन्धित निकायले समितिको हो, समितिले कहाँबाट ल्यायो, कसरी गर्यो, खर्च कसले पानी ट्याङ्की भनेर न घर बनाए न टोइलेट बनाए के न ट्याङ्कीमै बनाए, त्यो कुरो केही पनि थाहा छैन। पानीको पनि सरकारी हामीलाई थाहा भए अनुसारले सरकारी पानी यहीँबाट उत्पादन हुने पानी 24 घन्टा चलाएर भने 24 घन्टा किसानलाई चाहिँ अलिक खेतीको लागि पनि गर्न सकिन्छ त्यो खानेपानी, किन बिज पैसै उठाउने हो होइन, पैसै तिर्ने हो। तर 2 घन्टा बिहान 2 घन्टा बेलुका 2 घन्टा, त्यो पनि मन लाग्दै कहिले 4 बजे पानी आउँछ, कहिले 6 बजे नै पानी आउँदैन, कहिले 8 बजीसम्म राति पानी आइरहन्छ। यसको यो कर्मचारी पनि त्यस्तै हो कि व्यवस्थापन समिति त्यस्तै हो कि ओडा पनि छन्, ओडाको पनि गल्ती छ। किन गल्ती छ भने ओडाले पनि एउटा कुरो चाहिँ के गर्नुहुन्छ भने उसको निगरानीमा भएको, उसको अन्डरमा भएको कुरालाई चाहिँ के भएको छ त, यसले हिसाब किताब गरेको छ कि छैन भनेर एकचोटि ओडाले पनि बोलाएर चाहिँ वडामा जुन समिति छ होइन, हाम्रो व्यवस्थापन वडाको 5-7 जनाको टोली होला, उहाँहरूले एकचोटि बोलाएर चाहिँ त्यो कुरो उहाँ जुन सम्बन्धित अध्यक्ष हुनुहुन्छ, ठेकेदार हुनुहुन्छ, पानीको व्यवस्थापन समिति होला, उहाँलाई बुझाएर गरेर परे यो चाहिँ सरासरी ओडादेखि लिएर मैले देखाएको क्लियर कुरो मैले भन्नुपर्दा चाहिँ ओडादेखि लिएर एउटा व्यक्तिगत मेरै म सहित पनि गल्ती होला यसमा होइन, तर फल्ट चाहिँ एकदमै छ ओडाकोदेखि लिएर सबैको चाहिँ न मिलेमतो छ न कमजोरी छ न के छ मलाई थाहा छैन यो कुरोमा। तर फ्याक्ट कुरो चाहिँ के भनेदेखि कुन पक्षले लुकाएर चाहिँ सार्वजनिक गर्न खोजेको छैन कि हिसाब चाहिँ।
थाहा छ।
पानी चाहे जति चलाउनु पाएन पैसा तिरेर पनि। अब मासतिर चाहिँ अध्यक्ष घरपट्टि मजाले चल्छ, उनीहरूकोपट्टि गेटबल राखेर, तर हाम्रो यता पैसा तिरेर चलाउँछु भन्दा पनि चलाउनु पाएन हामीले चाहिँ।
त्यो कारण के हो त? अध्यक्ष घरबाट चाहिँ चल्ने, यता चाहिँ नचल्ने कारण?
उनीहरूले गेट बल राखेर उनीहरूकोतिर मासतिर मात्रै चलाएको छ, तलतिरलाई चाहिँ बिहान र बेलुका मात्रै छोड्छ।
कार्य समितिहरू नियमित रूपमा चाहिँ बैठकहरू बस्ने, भेलाहरू राख्ने छ कि छैन कि के छ?
अहिलेसम्म 8-9 वर्ष भयो, खै थाहा पनि छैन यो के हो, भेला बैठक अहिलेसम्म केही पनि थाहै छैन, कहिले राखेकै थाहा छैन।
कति करोडको आयोजना हो भने थाहा छ?
केही पनि थाहा छैन कति हो के हो,
अनि अहिले कति रकम उठिरहेको छ, के छ भन्ने कुरो पनि जानकारी छैन।
अहिले केही पनि थाहा छैन। अहिले घाटा छ फाइदा छ केही पनि थाहा छैन। उनीहरूले के के गरिरहेछ कसैलाई केही थाहा छैन। अब यो फाइदा घाटा केही पनि थाहा नै छैन, त्यत्तिकै चलिरहेको।
अनि यो उपभोक्ता समितिको त्यो भेला नराख्नुको कारण, कति हरहिसाबहरू सार्वजनिक नगर्नुको कारण चाहिँ के जस्तो लाग्छ?
अब खै के हो यिनीहरूको घोटाला होला, त्यही भएर घोटाला नभए त राखिहाल्थ्यो नि, घोटाला भएर त हो नि राख्न नसकेको, हिसाब देखाउन नसकेको।
तपाईँ आफै युवा पनि हुनुहुन्छ, यत्रो वर्ष चाहिँ खानेपानी आयोजनाको भेला पनि नराख्नु, पारदर्शिता नदर्शाउनुको बावजुद पनि तपाईँहरू चुप्पो लाएर बस्नुको कारण कि तपाईँहरूले आवाज उठाउँदा पनि उहाँहरूले सुनिराख्नु भएको छैन कि के छ?
आवाज त बारम्बार उठिरहेकै छ, तर उनीहरूले मतलबै गरेको छैन, राख्दै राख्दैन। आवाज त उठेको उठेको छ नि, उनीहरूले खै कहिले राख्दै राख्दैन, आवाज त उठिरहेको त,
आवाज उठिरहँदाखेरि पनि भेला राख्न सकिरहेको अवस्था छैन।
भेला राख्न सकेन।
यो अहिले समस्याहरू अनेकौँ समस्याहरू छन् होइन, खानेपानीको अनेकौँ समस्याहरू छन्। यो समस्याहरू हल गर्नको लागि चाहिँ उपभोक्ता समितिले चाहिँ के गर्दाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ, के छ?
पानी 24 घन्टा छोड्न सक्नु पऱ्यो, 24 घन्टा चलाउनु पाउनु पऱ्यो। अब उनीहरूले हिसाब देखाउनु पऱ्यो, हिसाब कति छ के छ, फाइदा घाटा अब देखाइदिनु पऱ्यो सबैलाई, त्यो देखाएपछि त भइहाल्छ नि।
खानेपानीको समस्याहरू के छ, कस्तो छ, खानेपानी कसरी सञ्चालन भइरहेका छन्, समितिहरू कसरी सञ्चालन भइरहेका छन् र यहाँका समितिहरूले चाहिँ भेलाहरू आयोजना कसरी गरिरहेका छन् या छैनन् कि के छ?
खानेपानीको सवालमा पाइपहरू देखिएको छ, बाटोतिर देखिन्छ, त्यो छँदैछ, त्यो जमानादेखि चल्दै आएको। अहिलेको परिस्थितिमा समितिहरूको विषयमा कुरो गर्दाखेरि यहाँ समिति को छ, समितिले के काम गर्छ, समितिको काम के हो भन्ने कुरो उपभोक्ताले बुझ्न सकेको छैन। र खानेपानीको समस्याको सवालमा भन्ने हो भने यहाँ कहिल्यै न भेला हुन्छ, न कहिले मिटिङ हुन्छ, न कहिले खानेपानीको आयव्यय प्रस्तुत गरिन्छ, खानेपानीले के गरिरहेछ भन्ने कुरो यहाँको उपभोक्ताले बुझेको छैन। यहाँको उपभोक्ताले धारामा झरेको पानी आएको बेलामा देखेको छ।
आज यो खानेपानी सञ्चालन भइरहँदाखेरि, सञ्चालन भइसक्दाखेरि यो खानेपानी आयोजना चाहिँ कति करोडको आयोजना चाहिँ सम्पन्न भएर चाहिँ हामीले घरसम्म चाहिँ खानेपानी चाहिँ खाइरहेका छौँ, के जानकारी छ?
यो करोड सरोडको सवालमा थाहा भएन। यहाँ खानेपानीको पाइप आउँदै गर्दा म एउटा उपभोक्ता, मैले चाहिँ त्यो बेलामा जम्मा गरेको कति सय, 2200 कति सय भन्ने रहेछ बृहतमा। त्यो मैले जम्मा नगरेको कारणले गर्दा मेरो घरसम्म पाइप पनि आएन, त्यो पाइप बिचैमा टुटुङ्गेको अवस्था र मैले पटक पटक गरेपछि अहिले 5-7 दिनदेखिबाट चाहिँ त्यही पाइपमा जोडाएर अहिले चाहिँ मैले बृहत खानेपानी उपभोग गर्न पाएको छु। अब यो कसको लागि यो बृहत खानेपानी हो, के को लागि हो भन्ने कुरो चाहिँ यो हामीले बुझेका छौँ। यदि हाम्रो लागि हो भने त पहिल्यै पाइप हाल्दाखेरि सबै घरसम्म आइपुग्नु पर्थ्यो। मेरो घर छुटेको हो, म भोलानारायण तिमल्सिना, म अहिले पनि भन्न सक्छु। उहाँहरूले पाइप गाड्दै ल्याएर बिचैमा छोडिदिनु भयो, मेरो घर त्यतापट्टि माथि नै थियो। अनि के रहेछ कुरो भन्दाखेरि तपाईँले 2200 दिएको छैन। मैले 2200 दिए पनि नदिए पनि मेरो घरसम्म आउनुपर्ने पाइप त आउनु पर्थ्यो नि भनेर मैले चाहिँ नि त्यो समितिको मलाई थाहा छैन, उहाँ अध्यक्ष हो भनेर देखाइदिएपछि मैले गएर कुरो गरेँ। र अहिले त्यसको एक महिनापछि मैले चाहिँ अहिले यतिखेर 5-7 दिनदेखिबाट चाहिँ बृहत खानेपानी प्रयोग गरिरहेको छु।
विगत 9-10 वर्ष अगाडिदेखि चाहिँ खानेपानी सञ्चालन पनि सुरुवात भयो, अध्यक्ष चतुर्भुज नेउपाने हुनुहुन्थ्यो।
भयो।
आज 9-10 वर्ष भइसक्दा पनि खानेपानी आयोजनाको चाहिँ कति लागत भयो, कति भयो, धारो वितरण कति भयो, कति लागतमा चाहिँ यो खानेपानी सम्पन्न भयो भन्ने कुराहरू यथार्थ चाहिँ आम उपभोक्ताहरूलाई सार्वजनिक नगर्नुको कारण के जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ समितिभित्र अब उहाँहरूको केही कुरो नमिलेको होला, आर्थिक हिसाब नमिलेको होला, त्यो समितिको कुरो उहाँहरूले किन गर्नु भएन त्यो चाहिँ म भन्न सक्दिनँ। म कति चाहिँ भन्न सक्छु भने यो आवश्यक थियो, यो चाहिँ समाजमा चाहिँ नि यो यसको चाहिँ आयव्यय प्रस्तुत हुनुपर्थ्यो, प्रत्येक उपभोक्ताले थाहा पाउनु पर्थ्यो। त्यो चाहिँ अब किन गुमराहमा राखेको छ, यसको समिति खोजेर समितिलाई नै सोध्नुपर्ने आवश्यकता म देख्छु। किनभने यसको जवाब चाहिँ मसँग छैन। उहाँहरूले किन गर्नु भएन, के कारणले गर्नु भएन, त्यहाँभित्र के छ हामीले भन्नुपर्दा प्रत्येक उपभोक्ताले थाहा पाउनु चाहिँ पर्छ।
अनि कहाँबाट आयो बजेट पनि थाहा छैन, उपभोक्ताहरूलाई कसैलाई पनि थाहा छैन, भेला पनि राखेको छैन।
के थाहा छ यो बजेट? यो त अब हामीले अब यो भेला त अब तपाईँ कुरो गर्नुहुन्छ भने भेलाको कुरो गर्नुहुन्छ भने यहाँ केही थाहै हुँदैन। माइनेट बोकेर आउँछन्, साइन गर भनेर भन्ने मात्रै हो। यहाँ भेलाको कुनै पनि यहाँ टोल टालमा काम भएको यहाँ हामीलाई त्यो यतिर उयो हुँदैन। दुई चारजना होला, अब कसैको आफ्नो मान्छेहरूमा चाहिँ साइन सुइन होला, केही थाहा हुन्छ, थाहा पनि हुँदैन। यहाँ विकास कहाँ के भइरहेछ भन्ने कुरो थाहा हुँदैन।
पानी खोल्ने बन्द गर्ने एउटा कर्मचारीको रूपमा चाहिँ काम गरिराख्नु भएको छ संस्थाको होइन, अनि भेला तपाईँले राख्नु ओर्नु केही भनेर सुझाव दिनुभएको छ कि छैन?
मैले कतिचोटि भनिसकेँ, समितिले टेरेकै छैन, टेरपुछा लागेको छैन।
खानेपानीको अवस्था त अब तिथल बिथलै छ होइन। पहिला अब अहिले त्यो विरोध खानेपानी नआउँदा पहिला यही पानी सबैले खाएका थिए। अब अहिले यो मिटर धारो आउनु थालेपछि कोही चाहिँ उपभोक्ताले चाहिँ म यो पानी खान्न भन्ने मिटर धारो छ भन्ने भएको छ। ऊ बेलामा चाहिँ यही पानीले चाहिँ कति घरको चाहिँ गाग्री भरिए पनि थियो, कति घरलाई पनि महत्त्व पनि थियो यो पानी। अहिले पछि पछि हुँदै गइसकेको छ। अहिले ट्याङ्कीको अवस्था हेऱ्यौँ भने अहिले जस्ता उडेको छ अनि मुसा कुहिरहेको छ। एकचोटि त मैले पनि सर्प निकालेर फालेँ। अब मैले चाहिँ राम्रो पानी खान्छु भनेर मैले चाहिँ त्यहाँ गएर मेरो मानवता हिसाबले चाहिँ त्यो देख्दाखेरि अलिकति मलाई पनि चाहिँ दुःख लाग्छ। कोही बेला त्यही बाटो हिँड्दा मैले यही पानी खानुपर्छ, त्यो देख्दा पनि घिन लाग्दो छ। आज चाहिँ मैले 2-3 दिन भयो यो ढोका खोलिदिँदा अलिक गनाएको छैन, नत्र मैले 2 दिन अगाडि चाहिँ यो ढोका खोल्दा पुरै गनाएको थियो।
भनेपछि मुसा कुहिरहेको अवस्था छ, छेपारो कुहिरहेको अवस्था छ। यही पानी चाहिँ वडा नम्बर 1 आमवासीहरूले चाहिँ खाइरहेको अवस्था छ।
छेपारो कतिपय खाइरहेछन्। लगभग वडा अध्यक्षकै घरमा पनि यही पानी सायद गएको छ है। अब खानेपानीको अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँको घरमा पनि यही पानी गइरहेको छ।
वडा अध्यक्ष आफै पनि यही खानेपानीको अध्यक्ष पनि हुनुहुँदो
अध्यक्ष हुनुहुँदो रहेछ, मलाई पनि थाहा थिएन। अब 2-3 दिन अगाडि थाहा पाइयो। मैले नि यो कुरालाई चाहिँ सोधपुछ गरेँ, को छ अध्यक्ष, यो खानेपानी सफा पनि गर्नु पऱ्यो। अब विगत अब 1 वर्ष अगाडिदेखिबाट चाहिँ सफा भएको छैन, त्यो पनि यो मर्मत गर्ने क्रममा त्यो सफा भयो, नत्र भने त्यो पनि हुँदैन थियो। कतिपय बेला हामीले सफा गर्ने क्रममा हामीले पनि गरेका थियौँ, त्यहाँबाट अहिले सफा पनि भएको छैन।
तर खानेपानी त शुद्ध खानेपानी खान पाउने अधिकार त आम उपभोक्ताको हो नि।
हो, शुद्ध पानी त्यही
आज यो ट्याङ्कीमा चाहिँ खानेपानी ट्याङ्कीमा चाहिँ मुसा कुहिरहँदाखेरि, छेपारो एउटा कुहिरहँदाखेरि, त्यसपछि गएर माकुराहरू कुहिरहँदाखेरि, अन्य फोहोरहरू चाहिँ त्यस्तो हुँदाखेरि, दुर्गन्धित भइरहँदाखेरि चाहिँ के तपाईँ त्यो खानेपानी खान सक्नुहुन्छ?
सकिँदैन। मलाई पनि एउटा कुरो, म स्वस्थ पानी खाँदा पनि, मैले पाइपबाट आएको पानी खाँदा पनि यहाँ आएर हेर्दा दुःख लाग्छ क्या।
यस खानेपानी अध्यक्षलाई चाहिँ के भन्न चाहनुहुन्छ त यो अवस्थामा?
उहाँलाई चाहिँ मैले चाहिँ बिन्ती गर्छु, किनभने मानव शरीर हो, एउटा जीवलाई त स्वस्थ रूपले बाँच्न पाउनुपर्छ भने हामी त मानिस हौँ। मैले स्वस्थ पानी खान्छु भनेर ममा अहमता छैन कि मभन्दा तल घरकाले पानी खान नपाएर चाहिँ मेरो जग्गामा ट्याङ्की बनाएर स्वस्थ पानी खाएर चाहिँ मान्छे चाहिँ स्वस्थ रहन् भनेर दिएका हो। आज ट्याङ्की बनाएर पानी जमाएर चाहिँ तलतिरकाले खान पाउँदा पनि स्वस्थ खान पाउँदैनन् भने यो पानी खाएर नखाएकोमा चाहिँ केही अर्थ रहेन। यसलाई चाहिँ यदि पानी खुवाउनै चाहनुहुन्छ भने स्वस्थ रहने गरी राम्रोसँग चाहिँ खुवाउनु होला, सरसफाइ रूपले यो मर्मत गराउनु होला र यो ट्याङ्कीलाई पूर्ण रूपमा आएर एकचोटि आफैले पनि अवलोकन गर्नु होला भन्ने मेरो चाहिँ यो अनुरोध गर्दछु।
यति बेला घट्टेखोला खानेपानी आयोजना जहाँ ट्याङ्की तपाईँहरूलाई देखाइरहेका छौँ, त्यो ट्याङ्कीको अपोजिट साइडमा बसेर उभिएर बोलिरहेको छु। खानेपानीको अवस्था के छ, कस्तो छ भन्ने कुराहरू बुझ्नको लागि चाहिँ आम उपभोक्ताले गुनासो गरिसकेपछि खानेपानी सरसफाइ भएन, यस्तो या ऊ भएन, सरसफाइ खानेपानी ट्याङ्की चाहिँ सरसफाइ नभएको वर्षौँ भयो भन्ने गुनासोहरू गरिसकेपछि के कस्तो छ खानेपानीको अवस्था हेरौँ भनेर चाहिँ म वडा नम्बर 1 मकरीमा आइपुगेको छु। यो खानेपानी संस्थाको अध्यक्ष चाहिँ हाम्रो यसै मनरी गाउँपालिका वडा नम्बर 1 मकरीका वडा अध्यक्ष पनि हुनुहुन्छ र यस खानेपानी संस्थाको उपभोक्ता समितिको अध्यक्ष पनि हुनुहुन्छ। विगत 10-12 वर्ष अगाडिदेखि नै यस खानेपानी संस्थाको अध्यक्ष चाहिँ शिवप्रसाद खनाल हुनुहुन्छ। खानेपानीको अवस्था के छ र कस्तो छ र उहाँसँग पनि हामी जोडिएर कुराकानी गर्ने कोसिस गर्नेछौँ। अहिलेलाई खानेपानी अवस्था के कस्तो छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोस्।
देखिहाल्नुभयो, एउटा संस्था जसको भेला नभएको जुग बित्यो, हिसाब किताब कि त कोषाध्यक्षको खातामा कि अध्यक्षको हातमा। अर्को संस्था वडाध्यक्षको अध्यक्षतामा छ, पानी ट्याङ्कीमा माउसुली र मुसाको चिता छ, मनहरीको मोकरीमा रमिता छ। तल्लो गाउँमा 2 घन्टा भर छैन, माथितिर धारा सुक्ने डर छैन, छैन केही कुरा, टुटीबाट निस्कन्छन् किरा माकुरा। दुवै संस्थाका पदाधिकारी तथा अध्यक्षसँग हामीले गम्भीरतापूर्वक जवाफ लिने प्रयास गरेका छौँ। यो हेर्नुहोस्।
म यो हाँडीखोला खानेपानी भन्ने छ हाम्रो बृहत खानेपानी, हाँडीखोला खानेपानी मनहरी एकको चाहिँ म कोषाध्यक्ष पनि हो।
हजुर,
फाइदा चाहिँ जनतालाई समयमा पानी खुवाउन पाएको छ। पानीबाट अब करेसबारी सिँचाइदेखि सबै कुरो पनि भएको छ। अब यहाँ समुदायमा उठेका कुराहरूमा अब प्रत्येक घर धारा पनि चलेको छ। आफआफ्नो रकमबाट आफूले तिर्ने गरी व्यक्ति व्यक्ति सक्नेले धारा राख्नु भएको छ। लगभग 300 पनि 50-60को सङ्ख्यामा चाहिँ अहिले धारा पुगेको छ। अब आधिकारिक कुरा त हाम्रो अब यो खानेपानीको अध्यक्षज्यूले नि भन्नुहुन्छ। एउटा त्यहाँ भेला चाहिँ छलफलमा भएको छैन। भेला चाहिँ भएर समिति पुनर्गठन चाहिँ हुन बाँकी छ। यो पनि अब यो माघ महिनाभरिमा चाहिँ हुन्छ भन्ने कुरो उहाँले पनि गर्नुभएको छ। हामीले पनि त्यही राखेका छौँ। तत्कालै चिठी काटेर भेला गरेर चाँडोभन्दा चाँडो समुदायमा यो सुरुदेखिको कति आम्दानी भयो, कति खर्च भएर कति धाराहरू यहाँ तय भएका छन् त्यो बारेमा जानकारी गराउनलाई हामी खोज्दैछौँ। अडिट गर्ने प्रक्रिया चाहिँ अगाडि बढाउँदा बढाउँदै अडिट प्रक्रिया चाहिँ अब खानेपानीले टेन्डरमाथि गरेको, टेन्डर मार्फत गरेपछि कस्तो टेन्डर भएछ अब सम्झौता हुँदाखेरि उहाँहरूले आएको सामानदेखि लिएर पैसाको काम उहाँहरू गर्ने अनि पैसा चाहिँ समितिको खातामा हालेर लिने यस्तो सिस्टम जोइन भएछ पछि विद्युत विस्तारसम्म। त्यसपछि विद्युत विस्तार काम भइसकेपछि त्यसपछिको कार्य भनेको यो त करोडौँ, यो 4-5 करोड 5 करोड चान्चुनको इस्टिमेट थियो सुरुमा। खानेपानीले चाहिँ लगभग 2-2.5 करोडको काम भएको होला। यो मोटामोटी एक्ज्याक्टली हिसाब गरेर त छैन। 2 करोड बराबरको खानेपानीबाट पनि भयो होला। गाउँपालिकाबाट पनि 1 करोडभन्दा बढीको कार्यक्रम भएको छ। गाउँपालिकाले पनि गरे हो, पाइपलाइन विस्तारदेखि लिएर मोटरसम्मको काम गाउँपालिकाले गरे हो, यो मनहरी गाउँपालिकाले। अनि यो सबै कुरा दुईपट्टि आएको स्रोत देखाएर एउटा तत्कालै भेला गरेर देखाउन चाहिँ बाँकी छ। त्यो अडिटको कारणले अडिट अब गर्दाखेरि ठेका प्रक्रियाबाट गरेको अडिट खर्च चाहिँ ठेकेदारले गर्नुपर्छ भन्दा भन्दै खानेपानीको अब कर्मचारीदेखि सबै सौरबाट भइरहेको कारणले गर्दा त्यहाँको डिटेल हिसाब पनि बाँकी भएको कारणले चाँडोभन्दा चाँडो हामीले त्यो हिसाब ल्याएर एउटा अधिकार प्राप्त अधिकारीलाई चाहिँ अडिट गराएर अनि मिनी भेला राखेर चाहिँ हिसाब प्रक्रिया दिने कार्यक्रम चाहिँ चाँडै यो माघ महिनाभरिमा हुन्छ भन्ने कुरो चाहिँ हाम्रो अध्यक्षज्यूले पनि भन्नुभएको छ र हामीले त्यसमा पनि गर्ने भन्ने प्रक्रिया छ। यो चाँडो हुन्छ।
त्यहाँ डिप बोरिङ धसेको ठाउँमा चाहिँ त्यहाँनिरबाट ट्याङ्कीमा पानी पनि बेच्ने गरेको छ समितिले, त्यो पैसा चाहिँ कहाँ जम्मा हुन्छ भनेर सोधिराख्नु भएको छ।
हो, यो राम्रो कुरो।
रसिद काट्ने सिस्टम चाहिँ छैन रे भन्ने कुराहरू गरिराख्नु भएको छ। रसिद सिस्टमहरू त्यस्तो केही छैन र?
त्यो चाहिँ अहिले चाहिँ म दिएको नदिएको मलाई थाहा छैन। यो जिम्मा चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ गर्नुभएको हो। पहिला सुरुमा चाहिँ तत्काल आवश्यक पर्दाखेरि चाहिँ दिएको थियो हाम्रो कर्मचारी मार्फत र उहाँले चाहिँ त्यो मेरो तर्फबाट चाहिँ मैले व्यक्तिगत सोद्धा, उपभोक्ताको नाताले सोद्धा, समितिबाट सोद्धाखेरि चाहिँ त्यसको हिसाब राखेको छौँ भन्नुभएको छ। जसमा 300 लिने गरेको छ एक ट्याङ्करको। कसैले पनि बिल नलिकन नलानु भन्ने त हाम्रो कुरो छ। उहाँहरूले चाहिँ अब पानी भर्न पाए हुन्छ, कसैलाई चासो हुँदैन। 300मा 100 चाहिँ खोल्नेलाई दिने, 200 चाहिँ खानेपानीमा राख्ने भनेर चाहिँ हाम्रो छलफल निर्णय पनि भएका छन्। यसमा सबै कुराहरूको हिसाब किताब अब धारो ए टु जेड। अब हामीले 2जना कर्मचारी राखेका छौँ, एकजना पैसा उठाउने रिडिङ गर्ने, एकजना चाहिँ पानी खोल्ने बन्द गर्ने, अन्य चाहिँ अब छैन। त्यसमा आवश्यक अरू अन्य खर्च पनि हुँदैन, किनकि कर्मचारीलाई दिने र बत्ती तिर्नेभन्दा बाहेक खर्च पनि अहिलेसम्म छैन र देखाउन पनि मिल्दैन।
यहाँनिर उपभोक्ताहरूले चाहिँ एउटा गुनासो गरिरहेका छन् कि आजसम्म भेला राखेन भन्ने कुराहरू पनि गुनासोहरू गरिरहेका छन्। यो कुराहरू सत्य हो?
त्यो ठिक हो, त्यो कुरो ठिक हो, उपभोक्ताले गर्ने कुरो ठिक हो।
अब उपभोक्ताले गुनासो गरिरहँदा भेला राख्न नसक्नुको कारण, समितिले राख्न नसक्नुको कारण के हो?
समितिको विभिन्न कारणले गर्दाखेरि अथवा भेला नभएको कारण चाहिँ जस्तै यो समयले अलि नभ्याएको, कहिले कहाँ के हुने कहिले के हुने, कोही समितिहरूको साथीहरू कतै नभ्याउने, भएको कारणले गर्दा अलिकति ढिलै भएको। अब हामी समितिको बैठक राखेर अडिट गराएर सबै उपभोक्ताहरूको चित्त बुझाउने काम चाहिँ हामी गर्छौँ।
खानेपानी पनि माथिल्लो भेगमा चाहिँ पानी 24 घन्टा आइरहेको अवस्था र तल्लो भेगमा चाहिँ पानी नगएको अवस्था पनि भनेर गुनासो गरिरहेका छन्, यो के वास्तविक हो?
त्यो गुनासो कुरो ठिक हो। त्यो किन भनेदेखि अब यो एउटा कुरो चाहिँ उपभोक्ताले पनि बुझ्नुपर्ने कुरो हो, किनभने यहाँबाट माथिबाट ट्याङ्कीमा बन्द गर्यो एकैछिनमा सुक्छ, यताकोलाई असर पर्ने, अनि यसको स्पिडले तल जाँदाखेरि यो एरियाको मान्छेहरूले धारा अलिक खुला भएको कारणले गर्दा अनि तान्दाखेरि उल्टो मिटर तान्ने, अनि त्यहाँबाट चाहिँ त्यो के अरे हावा बढी घुस्ने, अनि धेरै ठाउँमा पड्केको भएर बिचबिचमा चाहिँ हामीले चेम्बर कसाएर अथवा के गरेर यो मासतिरको मान्छेलाई चाहिँ पानीको नै अभाव, धेरै नै अभाव, यहाँ पानी कहिले नहुने, ट्याङ्कीमा बन्द गर्ने बित्तिकै ट्याक्कै सुक्छ। तपाईँहरूकै ठाउँतिर पनि अहिले सुक्यो भनेर गुनासो छ, तल तल पुछारमा जान्छ पानी, यो माथितिर ठ्याक्कै सुक्छ।
अहिले यो खानेपानी आयोजनाको कतिजना चाहिँ उपभोक्ताहरू छन्?
अहिले लगभग 360-70 को लगभग छ,
60-70 कि ठ्याक्कै यति भन्ने छैन?
यति चाहिँ छैन। त्यो चाहिँ किन छोड्ने, डाटामा छ, तर त्यो कट्दै गएको छ, बढ्दै गएको छ, कटेको छ नि त 10-15 वटा त
किन त्यो डाटामै छैन कि डाटा छ कि तपाईँलाई याद नभएको? भनेपछि 360-70 लगभग चाहिँ उपभोक्ताहरू छन्।
लगभग छ। त्यो चाहिँ अब हाम्रो कर्मचारीलाई थाहा छ, यतिवटा छ भने उसलाई यतिवटा चाहिँ त्यो के अरे ऊ धारा बन्द गरिसकेको छ, कहिले नखाएर बन्द भएको छ, कोही कोही के भएर बन्द भएको छ, त्यो चाहिँ बन्द भइरहेछ।
आज 300-400 लगभग उपभोक्ताहरूको चाहिँ गुनासो एकमात्र के छ भने हिसाब सार्वजनिक भएन। आज खानेपानी सञ्चालन भएको चाहिँ यत्रो वर्ष भइसक्यो। विगत चतुर्भुज नेउपाने तपाईँभन्दा अध्यक्ष चतुर्भुज नेउपाने अध्यक्ष हुनुहुन्थ्यो। चतुर्भुज नेउपाने हुँदाखेरि पनि हिसाब सार्वजनिक भएन। उहाँ बितेर गइसक्दाखेरि पनि आज पाँचौँ वर्ष भइसक्यो, तैपनि हिसाब सार्वजनिक गर्न नसक्नुको कारण चाहिँ कहाँबाट कति बजेट आयो, कति बजेटको चाहिँ प्रोजेक्ट हो, यो सञ्चालन भएकै आज 3-4 वर्ष हुन थालिसक्यो। त्यसपछि गएर आज यो खानेपानी सञ्चालन भइरहँदाखेरि त्यो हिसाब सार्वजनिक गर्न नसक्नुको समितिले चाहिँ गर्न नसक्नुको कारण चाहिँ के त?
त्यो चाहिँ अडिट नभएर हो। अडिट गराउनलाई अप्ठ्यारो छ हामीलाई। पाउनु मेरो कुरा अडिट गराउनलाई गाउँपालिकाले बजेट हाल्यो, पाइप मात्र किनेर दियो, खानेपानीले बजेट हाल्छ, पाइप किनेर दिएर पठाउँछ, अनि त्यहाँबाट चाहिँ अब त्यो कतिको पाइप ल्याएको छ के छ, अनि ठेकदार मार्फत आउँछ, हामीलाई अप्ठ्यारो त्यहाँनिर छ।
अप्ठ्यारो के छ? कति करोडको आयोजना चाहिँ हो यो खानेपानी, बृहत खानेपानी?
यो 6 करोड 80 लाख भनेको छ, त्यो चाहिँ कति भएछ त्यो खानेपानीबाट उ गरेको कुरो अब गाउँपालिकाले कति हाल्यो त्यो चाहिँ हेर्नुपर्छ, अब हामी हेर्छौँ।
भनेपछि योभन्दा अगाडि चाहिँ 6 करोड 80 लाख समथिङको आयोजना भयो, त्यसपछि गाउँपालिकाले अझै थप हाल्यो।
त्योभन्दा थप हाल्यो, त्यहाँबाट कति आयो त्यो आएको छैन पनि होला।
यति लाखको यो आयोजनाको चाहिँ हामीले पानी खाइरहेका छौँ भन्ने कुरो त आम उपभोक्तालाई जानकारी दिनुपर्ने तपाईँहरूको दायित्व होइन र?
त्यो त हो, सबैको दायित्व हो।
एउटा भेला राख्न नसक्नुको कारण भनेको कमजोरी त हो त तपाईँहरूको।
कमजोरी छ हाम्रो।
हजुर,
चतुर्भुजको नेउपानेको नामबाट अब पछि गएर मेरो नाममा सारेको छ।
के छ तपाईँले त हेर्नुभयो होला, चतुर्भुज नेउपानेको बेरुजु छ कि केही छ कि?
छैन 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 छैन।
मासिक अहिले उपभोक्ताबाट कति रकम उठ्छ?
60देखि लिएर 65-70सम्म उठ्छ,
तपाईँहरूको कर्मचारी कतिजना छन्?
दुईजना
2जना। उहाँहरूलाई कति कति स्यालेरी छ?
10-10 हजार।
10-10 हजार। भनेपछि मिटरमा तपाईँहरूले विद्युत प्राधिकरणलाई महसुल कति तिर्नुहुन्छ
अब अस्ति 48,000 चान्चुन तिरेको हो, 70,000 उठेको रहेछ एक महिनाको।
एक महिनाको? हजुर।
अनि कहिले चाहिँ 42,000 उठ्छ, कहिले 45,000 उठ्छ, यस्तै हो।
अनि तपाईँलाई अर्को एउटा कुरा सोध्न मन चाहिँ के लागिरहेको थियो भने, जस्तो 370-80 धारो वितरण गरिरहँदाखेरि एउटा धारो वितरण गरे बापत चाहिँ हजुरहरूले कति लिनुहुन्छ?
कति लिन हामीले त एउटा धारा वितरण गर्दाखेरि नयाँ धारालाई 5,000 लिने गरेको,
5000। 5000 रकम कहाँ जान्छ?
5,000 रकम कोषमा जम्मा गरेको छ, 3 लाख जति जम्मा गरेको छ। अझै पनि 20-30 हजार रुपियाँ पछि अहिले आएको 20-30 हजार रुपियाँ अझै पनि छ।
तपाईँ अहिले अध्यक्ष होइन कि एउटा आम उपभोक्ता बनेर तपाईँले सम्झिरहँदाखेरि आज 8-9 वर्ष चाहिँ यो परियोजना चाहिँ सञ्चालन भइरहँदाखेरि यो हरहिसाब सार्वजनिक हुनु पर्थ्यो कि पर्थेन जस्तो के लाग्छ तपाईँलाई एउटा उपभोक्ताको हिसाबले सोच्दाखेरि?
पर्थ्यो, गर्नु पर्थ्यो, नगरिरहेको अवस्था छ।
त्यो कमजोरी कसको, उपभोक्ताको कि समितिको कि?
हाम्रै भयो, समितिको हो,
उपभोक्ताको त होइन, होइन नि।
उपभोक्ताको होइन,
तपाईँ एउटा उपभोक्ता सोचेर बोल्नु है भनेर समिति बनेर एकछिन नसोच्नु, त्यो कमजोरी समितिको हो।
समितिकै हो।
यति करोडको आयोजना यति चाहिँ सम्पन्न, यति समयभित्र चाहिँ सम्पन्न भयो, यो बजेट चाहिँ यहाँबाट आयो भनेर तपाईँहरूले सार्वजनिक चाहिँ कहिले गर्नुहुन्छ?
अब त्यो बिस्तारै समय आउँछ।
बिस्तारै समय भन्दा भन्दै आज यत्रो वर्ष भइसक्यो, आम उपभोक्ता लाई त थाहा छैन कि आज कहाँबाट बजेट आयो, कति करोडको आयोजना हो, कतिवटा मिटरहरू चाहिँ सञ्चालन छ। यो कार्य समिति चाहिँ यो हाम्रो खानेपानी आयोजना समिति चाहिँ घाटामा छ कि नाफामा छ कि भन्ने पनि थाहा छैन। त्यो चाहिँ थाहा दिने चाहिँ
जनतालाई हामी दिन्छौँ, थाहा दिन्छौँ। अब त्यो
तपाईँ घर घर गएर थाहा दिनुहुन्छ कि उपभोक्ता भेला बोलाएर चाहिँ त्यसपछि गएर थाहा दिनुहुन्छ त?
सर्वजाने भेला बोलाउने हो हामी, अब भेला बोलाउने हो।
विधानमा त होला भेला बोलाउनुपर्छ, वार्षिक रूपमा चाहिँ अडिट गर्नुपर्छ, त्यो सबै छ नि होइन?
सबै छ, सबै छ।
तर त्यो विपरीत पनि तपाईँहरू गइरहनु भएको छ।
अडिट मात्रै नभएको अरू त सबै भइरहेछ।
भेला त भएको छ, मैले यहाँनिर सुनिरहेको छु भेला अहिलेसम्म भएको छैन भन्ने सुनिरहेको छु।
छैन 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 भेला।
भेला भएको छैन। अब भेला राख्यो भने हजुरहरूले कहिले राख्नुहुन्छ?
अब 1-1.5 महिनामा माघ लागोस् बेला, माघ लागेर माघ हिसाब मिलाउनै बाँकी छ।
माघ लाग्नै पर्छ, हर हिसाब मिलाउनै बाँकी छ। यो हाम्रो घट्टेखोला खानेपानी आयोजनाको अध्यक्ष पनि हजुर हुनुहुन्छ, ओडाको अध्यक्ष पनि हजुर हुनुहुन्छ। के चाहिँ यो खानेपानीको अवस्था त्यहाँ मुसा कुहिरहेको अवस्था पनि छ, सरसफाइ कहिले हुन्छ दाइ?
यो मेरो काम, म खानेपानी समितिको अध्यक्ष वास्तवमा भन्दाखेरि मैले यो भेलादेखि छोडिसकेको हो। अब मैले छोडिसक्दाखेरि अब अरू चाहिँ कोही पनि नगर्ने, खालि मलाई मात्र प्रश्नवाचक उठाएर मात्र सम्भव छैन। यत्र उपभोक्ता छन्, उपभोक्ता सबैले चाहिँ त्यो खानेपानी कसरी सफा गर्ने कसरी भन्ने कुरा होइन।
होइन, सबैभन्दा पहिला सुरु मैले तपाईँलाई सोध्न चाहेँ, अध्यक्ष तपाईँ हो कि होइन?
म अध्यक्ष होइन, मैले छोडिसकेँ भेलादेखि, मैले होइन, मैले छोडिसकेँ,
अध्यक्ष होइन। खानेपानीको अध्यक्ष, यो हाँडीखोला खानेपानीको अध्यक्ष तपाईँ होइन।
म होइन, मैले त्यतिखेर भेलादेखि म छैन। मैले साथ सहयोग दिने कुरा के छ म दिउँला भने
अब तपाईँ वडा अध्यक्ष भएको हिसाबले तपाईँ एउटा प्रश्न पारिदिनु, त्यो खानेपानीको अध्यक्ष को त?
अब त्यो उपभोक्ता जम्मा भएर उनीहरूले चाहिँ निर्णय गर्नु पर्यो।
अब त्यो उपभोक्ता जम्मा गर्ने त्यसपछि गएर गराउने जिम्मेवारी कसको हो?
यो त उपभोक्ताकै पनि हो, उपभोक्ता तात्नु पर्यो नि त।
एउटा वडाको जनप्रतिनिधिको
जनप्रतिनिधि बाबा मैले एक
हिसाबले वडामा कुनै संस्था चाहिँ चलायमान नहुँदाखेरि, कुनै संस्था चाहिँ पद रिक्त हुँदाखेरि, कोही व्यक्तिहरू चाहिँ अगाडि नबढिरहँदाखेरि एउटा जनप्रतिनिधिको हिसाबले त्यो संस्थालाई चलायमान बनाउने दायित्व जनप्रतिनिधिको हो कि होइन?
यस्तो छ, वडा अध्यक्षले के हुन्छ भने घरको अभिभावक, घरको गार्जियनले के गर्छ भने घरको परिवार ठिक तरिकाले चल्दा मात्रै घरको अभिभावकले के अरे गार्जियनले भनेको गर्ने हो। अब घरको परिवारै चारतिर फर्केर मैले गरेको छु, यो मैले गरेको काम मात्र ठिक, मैले गरेको मात्रै काम ठिक, त्यो त बदमास भनेपछि त्यो सम्भव छ? सबैजना उपभोक्ताले चाहिँ ठिक तरिकाले यसलाई आवश्यकता छ, यो आवश्यकतालाई कसरी हल गर्ने भने मात्र यो कुरा सम्भव हो, नत्र यो सम्भव छैन।
यो अहिले खानेपानीमा चाहिँ मुसाहरू कुहिरहेको अवस्था छ, त्यसपछि गएर माकुराहरू कुहिरहेको, त्यसलाई चाहिँ सफा गर्नु पर्छै पर्दैन दाइ? अब त्यो समिति छैन, अध्यक्ष छैन, कार्य समिति छैन।
त्यो यहाँ सुन्नु एउटा ए ल
कार्य समिति नभए भने वडाले त काहीँ अब 2-4 हजार खर्च गरेर भयो भने सफा गर्ने मान्छे त लगाउनु पर्छै पर्दैन। अब कि अब त्यस्तै फोहोर पानी खुवाइरहने हो?
होइन, यस्तो छ, होइन एउटा कुरो यस्तो छ, फोहोर पानी खुवाइरहने भन्दा नि खाइरहने चाहिँ कस्ता हुन्छ त? देखेपछि सफा गर्नु पऱ्यो नि त।
त्यो खाइरहने त उनीहरूलाई थाहा पनि नहुन सक्छ, त्यहाँ फोहोर परिरहेको अवस्था त
हो, खाइ यहाँ सुन, देख्नेले सफा गर्नु पऱ्यो, यो कुरा भन्नु पऱ्यो, यो कुरा सबै उपभोक्ताले हामीले खाइरह।
हो।
यहाँ मेरो सुन, होइन मेरो कुरो सुन्नु पहिला।
त्यही उपभोक्ताले चाहिँ देखेर चाहिँ हजुरलाई खबर गरिरहेको अवस्था छ।
मेरो कुरा के छ भने जसले देख्यो, जसले फोहोर देख्यो, अहिलेसम्म त कुनै देख्दैन, देखिसकेपछि यो अनुसारले चाहिँ अब कसरी सफा गर्ने भन्दा जति खाइरहने यही यस्तै चाहिँ पानी खाइरहने कि यसलाई सफा गर्ने भने त सबैजना तात्नु पऱ्यो नि त। म एउटा तातेर हुनु सम्भव छ? यही हो कुरा। ए मलाई होइन, म तात्ने त मैले तातेँ, मैले हिजो त्यो मैले थाहा पाइसकेपछि सबै टोल विकासको अध्यक्षज्यूहरूलाई सबैले मैले भन्छु, तपाईँ हामीले खानेपानी चाहिँ यस्तो त्यहाँ मुसा परेको छ अरे, चरा के परेको छ अरे, त्यो चाहिँ तपाईँहरूले आफैले खाने, हामीले एकदम मिठो पानी खाइरहेको छौँ, तर त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ यो चाहिँ कुरामा सफा गर्नु पऱ्यो भनेर मैले भनिसकेँ हिजो।
एउटा जनप्रतिनिधि त तात्नुपर्ने दायित्व नै हो नि।
हिजो मैले यो सबैले भनिसकेको छु, आज गर्ने भनेर उनीहरूले भनेको छन्।
आज सफा गर्छन्।
अब मैले नि बाल्टिन लिएर गएर मैले सफा गर्ने मात्र होइन होला त, कुरा त्यो हो नि त। ल।
अघि मैले ती दुई संस्थाका पदाधिकारी तथा अध्यक्षसँग गम्भीरतापूर्वक जवाफ लिने प्रयास गरेको कुरा बताएको थिएँ। म मात्रै गम्भीर भएर के गर्नु, जवाफ दिने महानुभाव कहिल्यै गम्भीर हुनु भएन। उहाँहरूलाई सबै कुरा हाँसखेल रमाइलै छ। वडाध्यक्षज्यूले कति मजाले भन्नुभयो, जसले देखियो त्यसैले सफा गर्ने। हुन पनि हो, मिनरल वाटर र नसक्दा जारको पानी, त्यति पनि नसके फिल्टरको पानी मात्रै खाने हाम्रो वडाध्यक्षलाई मुसा मरेको, माउसुली परेको, माकुराले भरिएको ट्याङ्की सफा गर्ने के खाँचो? अर्का अध्यक्ष जसले अडिट मात्रै बाँकी छ, अरू सबै भइसक्यो भन्नुहुन्छ, उहाँसँग धेरै बहस गर्न मनै लागेन। तर एउटा कुरा चाहिँ अध्यक्षज्यूलाई यहाँबाट नै भन्न मन लाग्यो, अध्यक्षज्यू तपाईँलाई धेरै कुरा थाहा नै रहेनछ, सोझो मान्छे धेरै विवादमा नपरेकै राम्रो। खुरुक्क अडिट सिद्ध्याउनुहोस्, बेला राख्नुहोस् अनि त्यो पासो झैँ भइरहेको अध्यक्ष पद अरूलाई जिम्मा दिनुहोस्। कुरा सुन्दा कोषाध्यक्षज्यूलाई धेरै कुरा जानकारी रहेछ।
कोषाध्यक्षज्यूको कोष मिलाएर अध्यक्ष पनि उहाँलाई नै दिउँ। गाउँलेको अगाडि नयाँ कार्य समिति आए जस्तो पनि, कोषाध्यक्षज्यूलाई खानेपानीको अध्यक्ष भए जस्तो पनि। हाम्रो निगरानीमा यहाँहरू सधैँ हुनुहुन्छ। जनताको कठघरामा उभिन सधैँ तयार रहनुहोला। अर्को श्रृङ्खला झनै विशेष रहनेछ। नवयुग अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। पूर्ण माघे सङ्क्रान्तिको शुभकामना व्यक्त गर्दै बिदा चाहन्छौँ। नमस्कार।